नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। ट्रेकिङ अर्थात् डाँडा काँडाको लामो यात्रा प्राय घन्टौँ घन्टासम्म गर्छन् यस्ता यात्राहरू, जसले प्राकृतिक दृश्यमा डुब्ने मौका पनि दिन्छ अनि शारीरिक स्फूर्ति पनि बढाउने गर्छ। तर यही ट्रेकिङ गर्दा यदि ध्यान पुर्याएन भने दुर्घटना पनि घट्न सक्छ। यस्तै खालको दुर्घटना तर अलौकिक हिसाबले घटेको उही लेखी पठाउनु भएको छ आजको श्रृङ्खलामा। आउनुहोस् सुनौ ट्रेकन टेल्सको 547 श्रृङ्खलामा डरलाग्दो सत्य घटना। मेरो नाम सन्देश अधिकारी। म चाहिँ ब्याचलर थर्ड इयर इन्जिनियरिङ पढ्दैछु। हामी तेस्रो सेमेस्टरमा हुँदा मार्दी हिमाल जाने भनेर 5 जना भएर पोखरादेखि मार्दी हिमाल जानको लागि हिँड्यौँ। मार्दी हिमाल पुग्न चाहिँ 2 दिन अनि फर्कन 1 दिन गरेर जम्मा 3 दिन लाग्छ। हामी पनि 3 दिनको प्लान बनाएर यात्रामा हिँड्यौँ। पहिलो दिनमा लोवर बेस क्याम्पमा पुगिने अनि लोवर बेस क्याम्पमा बस्नुपर्ने अनि भोलिपल्ट बिहान चाँडै उठेर अप्पर बेस क्याम्पमा गइने अनि दोस्रो दिनमा अप्पर बेस क्याम्पमा बसिने र तेस्रो दिनमा बिहानै 4 बजे उठेर भ्यू पोइन्टमा गई सनराइज हेरिवरी भ्यू पोइन्टबाट बेस क्याम्पमा फर्किएर खाना खाएर पोखरा आउने। यस्तो थियो हाम्रो योजना। प्राय सबैजना यसरी नै जान्छन्, त्यसैले हामी पनि यसरी नै जाने भनेर गयौँ। पहिलो दिनमा हामी लोवर बेसमा बेलुका 6 बजेतिर पुग्यौँ अनि लोवर बेसमा पुगेर खाजा खाएर रेस्ट गर्यौँ। त्यतिन्जेल साँझको 7 बजिसकेको थियो। साथीहरूले भने अहिले 7 त बज्दैछ, यहाँ लोवर बेस क्याम्पमा बस्नुभन्दा उता माथि अप्पर बेस क्याम्पमा नै पुगौँ न, माथि पो रमाइलो हुन्छ त, एडभेन्चर गर्न आएको होइन हामी, गरौँ न एडभेन्चर भन्न थाले। त्यसरी लोवर बेस क्याम्पदेखि अप्पर बेस क्याम्पसम्म पुग्नको लागि 4 घन्टा लाग्थ्यो। होटेलमा बेलुकाको खानाको खर्च पनि बच्छ यस्तो भनेर सिधै आजै अप्पर बेस क्याम्पमा जाने भनेर सबैजना साँच्चै जाने हो कि क्या हो भनी कुरा गर्दै थिए। हामी पनि जोसमा ल जाउँ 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 भन्न थाल्यौँ। एकजनाले मात्रै होइन, सबैजना सहमत भयौँ। लोवर बेस क्याम्पमा रहेका अरू मान्छेहरूले चाहिँ खेलाची होइन है बाबुहरू, एकैचोटि भ्याउन नखोज, आज सकिन्न, रात पनि परिसक्यो, गाह्रो पो हुन्छ त राति यसरी जाँदा, यतै बस भन्दै थिए। तर हामीले चाहिँ नसुनेको झैँ गरेर जोस जोसमा जानको लागि निस्किहाल्यौँ। एडभेन्चर नै होइन र भन्दै एक अर्कालाई भन्दै त्यसरी बाहिर निस्किन तम तयार हुँदै थियौँ। एकजना बुबासँग टर्च लाइट पनि मागेका थियौँ। मोबाइलको लाइट र टर्च लाइट बालेर हाम्रो यात्रा सुरु भयो लोवर बेस क्याम्पदेखि अप्पर बेस क्याम्पतिर। 1 घन्टा जति हिँडेपछि आकाश पनि खुल्ला भयो। सिर सिर हावा चलिरहेको थियो। आकाशमा भने जुन र तारा देखिन थालिसकेको थियो। मार्दी हिमाल भने जुनको उज्यालोले सेतै टलक्क टल्किरहेको थियो। चलिरहेको हावाले रुखहरूको पात हल्लेको आवाज प्रष्टै सुनिँदै थियो। त्यो सँगसँगै हामी सबैजना हिँडिरहेको हाम्रो पाइलाको आवाज पनि हामी आफैले सुन्दै थियौँ। उस्तै गरी चराचुरुङ्गीहरू पनि चिरबिराउँदै थिए। त्यसैले साथीहरू त ल हेर त यस्तो आनन्द यदि हामी त्यो तल्लो बेस क्याम्पमा बसिरहेको भए लिन सक्थ्यौँ र भन्दै थिए। हुन पनि साँच्चै प्रकृतिले महसुस गराइरहेको त्यो आनन्द साँच्चै बेग्लै किसिमको थियो। आज नै आएर साह्रै राम्रो काम गरिएछ भन्दै खुसी हुँदै हल्ला गर्दै हिँडिरहेका थियौँ हामी 5 जना साथीहरू। हामी हिँडेको पनि अब 1.5 घन्टा भइसकेको थियो। त्यसरी हिँड्दै गर्दा हामीले हाम्रो अगाडि अलि पर एकजना मान्छे मोबाइलको लाइट बालेर हिँडिरहेको झैँ देख्यौँ। अलि अग्लो कद भएको, ज्याङ्गो जिउडाल भएको खालको थियो त्यो मान्छे। सायद कोही विदेशी जसलाई हामी खैरे भन्थ्यौँ उही थियो होला जस्तो लाग्यो। यो पनि आजै माथिल्लो अप्पर बेस क्याम्पमा पुग्नको लागि हिँडेको होला भनी हामीले सोच्यौँ र सँगै जानुपर्छ विदेशीसँग कुरा गर्दै भनेर हामीले त्यो मान्छेलाई टर्च लाइट बालेर चर्को स्वरमा हे हेलो भन्दै वेट फर अस भन्दै आग्रह गर्न थाल्यो। हामीलाई कुर्नुहोस् न, पर्खिनुहोस् भनिरह्यौँ।
उसले पनि हामीले कराएको आवाज सुनिहाल्यो अनि हामीलाई पर्खिएर बस्यो। ऊ पर्खिएको देखेपछि हामी पनि लम्किन थाल्यौँ अनि केही पाइलापछि उसको छेउमा पुग्यौँ। हामीले त्यो विदेशीलाई भेटेपछि हाई हेलो गर्यौँ। उसले पनि एक शब्दमा उत्तर दिँदै हेलो मात्रै भन्यो अनि हामी सँगै अप्पर क्याम्पतिर जान लाग्यौँ। जाँदै गर्दा कुन ठाउँबाट हो तपाईँ, नाम के हो तपाईँको, किन आजै अप्पर क्याम्पमा हिँडेको, राति राति एक्लै किन जान हिँडेको जस्ता प्रश्नहरू हामीले त्यस विदेशीलाई सोधिरह्यौँ। तर उसले खासै हाम्रो प्रश्नको उत्तर नै दिँदैन थियो। ती सबै प्रश्नहरू हामीले एउटा पछि अर्को अनि अर्को पछि अर्को गरी सोधेका थियौँ अनि सबै प्रश्नहरूको उत्तरको पर्खाइमा केही सेकेन्ड पज लिँदै सोधेका थियौँ। तर एउटै प्रश्नको पनि उत्तर राम्ररी आएन, वा भनौँ उसले प्रष्ट रूपमा केही पनि बोल्दै बोलेन। उत्तर दिएको जस्तोमा उही यस नो ओके मात्रै भन्थ्यो। सायद अपरिचित मान्छेहरूसँग बोल्न त्यस विदेशी नखोजेको होला भन्ने हामीले सोच्यौँ। सँगै जाँदै गर्दा हामी सबैले एउटा कुरा याद गर्यौँ, त्यो विदेशी व्यवहारले मात्रै नभई जिउडाल पनि कस्तो अर्कै पाराको देखिएको थियो। एक त राम्ररी बोल्दा पनि नबोल्ने, अर्को हामीलाई थकाइ लागेर कतै हामी बस्दा ऊ त अलि पर फर्किएर उभिरहने, हिँड्दा पनि नहिँड्ने, हाम्रो छेउमा पनि नउभिने, हामीलाई कुरेको जस्तो गरिरहने मात्रै। हेर्दा पनि फेरि फोहोर कपडा लगाइरहेको थियो उसले, मान्छे पनि फोहोरी फोहोरी जस्तो देखिन्थ्यो। तर थकाएको कारणले होला, त्यसमाथि उसले पनि हामीले झैँ एकैचोटि यात्रा पुर्याउन खोजेकोले कता कताबाट आएर धुलोले फोहोर भएको होला उसको हुलिया, हामीले यही सोच्यौँ। अनि यी सबै कारणले पनि राम्ररी बोल्न नखोजेको हो कि भनेर हामी साथीहरू एक आपससँग नेपालीमै छलफल गर्दै सँगै जाँदै थियौँ। हामी हिँडेको पनि अब 3 घन्टा भइसकेको थियो। त्यो विदेशी अघि अघि, हामी उसको पछि पछि। साथीहरूसँग गफ गर्दै हामी चाहिँ हिँड्दै नै थियौँ। उकालै उकालो जाँदा जाँदा म त निकै नै थाकिसकेको थिएँ। हिँड्न पनि साह्रो पर्न थालिसकेको थियो। खुल्ला आकाश, चिसो हावाले अब हामीलाई निकै नै जाडो पनि हुँदै थियो। फेरि हिमालतिर पो जाँदै गरेका हामी, वरपर चिसो नभएर के हुनु त। हाम्रो हिँडाइको गति पनि अब निकै कम भइसकेको थियो। एक अर्कामा पनि हामी खासै नबोली अब हिँड्दै नै थियौँ। त्यो विदेशी भने अघि न भेट्दा जस्तो हिसाबले हिँड्दै थियो, अहिले पनि उस्तै किसिमले अगाडि अगाडि हिँडी नै रह्यो। ऊ थाकेको जस्तो लाग्दै लागेन। थकित हामी भने उसलाई पछ्याउँदै नै थियौँ। ए यो विदेशी मोरा त पर्वतारोहण धेरै गर्ने खालको रहेछ क्यारे, त्यसैले यस्तो जाँगरिलो भनेर हामी सोच्दै थियौँ। त्यही भएर पनि ऊ जता जता जान्थ्यो हामी उसकै पछि पछि मात्रै लाग्दै थियौँ। 3 घन्टा हिँडेपछि अप्पर क्याम्पको होटलहरूमा बत्तीहरू बलेको देखिन्छ भनेका थिए हामीलाई लोवर बेस क्याम्पका मान्छेहरूले। तर हामी 3.5 घन्टा हिँड्दा पनि अप्पर क्याम्पको अत्तो पत्तो थिएन। यतिन्जेल त आइसक्नु पर्ने थियो अप्पर क्याम्प। मलाई त अब डर लाग्दै थियो। मलाई मात्रै नभई साथीहरूलाई पनि अनौठो महसुस हुँदै गरेको मैले चाल पाउँदै थिएँ। अझै कति हिँड्नु पर्ने हो भनेर अन्यलमा हामी पर्दै थियौँ। रात धेरै छिप्पिसकेको, थप हिँड्न पनि हामी अब नसक्ने झैँ भइसकेका। फेरि अगाडि हिँडिरहेको विदेशी भने केही पनि नबोली आफ्नै तालमा हिँडी नै रहने। सँगैको एकजना साथी भने विदेशीहरूसँग साह्रै बोल्न रुचाउँथ्यो। त्यसैले पनि त्यो साथीले त्यस विदेशीलाई भेटेदेखि पटक पटक बोलाउने प्रयास गर्थ्यो, तर त्यस विदेशी भने हेर्दै नहेर्ने, साथीले बोलाउँदा पनि प्रतिक्रिया नै नदिने। कस्तो चढेको विदेशी रहेछ भनेर साथीले अनि हामीलाई भन्थ्यो। उस्तै गरी फेरि उही साथीले विदेशीलाई फेरि बोलायो, तर विदेशीले उसको कुरा वास्ता नगरेको झैँ फेरि उस्तै गरी हिँडी नै रह्यो। अनि केही मिनटपछि अङ्ग्रेजीमा ल आयो अब एकैछिन रेस्ट गरौँ भन्यो। हामी अचम्ममा पर्यौँ। अझै अप्पर क्याम्पको होटलको लाइट कतै पनि देख्दै देखिएको थिएन। कहाँ के आयो भन्छ यो विदेशी खैरे भनेर हामी एक अर्काको अनुहारमा हेर्न थाल्यौँ। आयो भन्नाले विश्राम गर्नुपर्छ अब भनेको होला केटोले भनेर हामी उही छेउछाउमा आराम गर्दै बस्यौँ। त्यसरी हामी बस्दै थियौँ कि त्यो विदेशी त हामी भन्दा पर बसिरहेको ठाउँबाट जुरुक्क उठेर छेउको केही रुखै रुख रहेको ठाउँमा पो दौडिँदै गयो।
पिसाबले बेसरी च्यापेछ होला, त्यही हलुका हुन गएको होला भनी हामीले सोच्यौँ। त्यसैले हामी त्यो कहिले आउँछ भनेर कुर्दै बसी नै रह्यौँ। तर कुर्दा कुर्दा त्यो त आउँदै आएन। हामीले अनि बोलाउँदै त्यो गएको रुखै रुख भएकोतिर हेर्न गयौँ, तर त्यसको त अत्तो पत्तो थिएन। त्यो राम्ररी नबोले तापनि अघि नदेखि सँगै हिँडेको साथी पो हो त त्यो। न पिसाब गर्न खोज्दा कतै चिप्लिएर त लडेन भनेर हामीले त्यसलाई बोलाउँदै खोज्न थाल्यौँ। यस्तो चिसोमा लडेर कतै दबिए कतै गाडिए त मर्छ नि मान्छे, त्यसैले बिचरालाई मर्न कहाँ दिनुहुन्छ र भनेर झन्डै 30-30 मिनट जति नै हामीले त्यसलाई खोजिरह्यौँ, तर त्यसलाई त हामीले कहीँ कतै भेटेनौँ। अब भने हामी सबैको मनमा चिसो पस्न थाल्यो। वातावरण उसै चिसो, झन एकाएक भेटिएको विदेशी त्यसरी बेसरी वन झैँ ठाउँमा गई आफै हराउनु अनि खोज्दा पनि कतै नभेटिनु, होइन के हुँदैछ भनेर हामी सबैजना अब अन्यलमा पर्न थाल्यौँ। विदेशीहरू त यस्तै त हुन्, निडर भएर एक्लै हिँड्छन्, हामीलाई झुक्काएर प्र्याङ्क गरेर यहाँ हामीलाई कुर्न लगाई त्यो बज्या भाग्यो जस्तो छ कतै भनेर हामीले सोच्यौँ। झुक्काएर अहिले कतै हाँस्दैछ होला भनेर सोची हामी पनि अब यहाँबाट हिँड्नुपर्छ भनी हामी पाँचैजना कुरा गर्यौँ। लगभग 4 घन्टा हिँडिसकेका थियौँ हामी। यतिन्जेल त हामी हिँडिरहेको गतिले पनि अप्पर क्याम्पमा रहेका होटेलहरू भेटिनु पर्ने थियो, तर हामी कहाँ छौँ केही अत्तो पत्तो नै पाउनै सकेनौँ। त्यसैले हामी 5 जना साथीहरू फेरि हिँड्न थाल्यौँ। केही समय हिँडेपछि ठुलो भिर पो आयो, त्यसभन्दा अगाडि त बाटै थिएन। ल अब कहाँ जानु? अघि नदेखि उही विदेशीकै त पछि लागेका थियौँ। ऊ पनि अप्पर क्याम्पतिरै जाने होला भनेर उसको पछि लागेरै त यता फसियो। कहाँ फसियो त्यो खैरेको पछि लागेर भनेर हामी त अत्यन्तै धेरै आत्तिन थाल्यौँ। यतिन्जेल त रातिको 12 बजिसकेको थियो। कसैलाई फोन गरेर बाटो सोधौँ भने पनि त्यो ठाउँमा नेटवर्क नै आएको थिएन। प्रायका मोबाइलको चार्ज पनि सकिनै लागिसकेको थियो। अघि नदेखि मोबाइललाई हातमा समाई सबैजनाले मोबाइललाई टर्च लाइट बनाई प्रयोग गरिरहेका नै त थियौँ। हातमा रहेको अर्को टर्च लाइट पनि अत्यन्तै मधुरो भइसकेको थियो। हामी त अलमल्लै पर्यौँ, के गर्ने कसो गर्ने केही सोच्नै सकेनौँ। माथि जाउँ भने कता जानु, बाटै छैन। तल जाउँ भने त्यत्रो माथि आइसकेको, त्यत्रो समय हिँडिसकेको। एउटा साथी चाहिँ अत्यन्तै डराउँथ्यो, ऊ त रुन पो थाल्यो। राति आएर गल्ती गरियो बुझिस् भन्दै हामी सबैलाई हेर्दै रिसाउन थाल्यो। मानौ कि उसको चाहिँ त्यसरी रातिसँगै हिँड्ने समर्थन नै थिएन। हामी सबैजना नै त रातिसँगै हिँड्ने भनेर मानेका थियौँ र त 7 बजे त्यसरी माथि हिँडेका। तर डरको अगाडि कसको के लाग्नु र भनेर त्यो साथी रुँदै गरेको म एकैछिन हेरिरहेँ। अब जुन बाटो हामी आयौँ त्यही बाटो फर्किएर लोवर बेसतिर नै जानु बाहेक कुनै विकल्प थिएन। अगाडि बाटो पनि त छँदै थिएन अघि बढ्नको लागि। फर्कँदै गरौँ, माथितिर कतै बत्ती बलेको देख्यौँ भने हाई बेस क्याम्प हो भनेर बुझिहालिन्छ अनि त्यतैतिर फर्किनुपर्छ। त्यसैले तल जाँदै गर्दा पनि पछाडि फर्की फर्की केही बत्ती देखिन्छ कि भनेर हेर्दै हिँडौँ भनेर हामी फेरि तलतिर फर्किन थाल्यौँ। माथितिर बत्ती बलेको झैँ देखिए माथितिरै फेरि लाग्ने, नदेखिए 4 घन्टाको बाटै फर्किने भनेर हामी तलतिर लाग्न थाल्यौँ। हाम्रो यात्राको सबैभन्दा कठिन पल थियो त्यो फर्किने यात्रा। हामी थाकेर गलिसकेका थियौँ, गाह्रो भएर ज्वरो समेत आएको झैँ भइसकेको थियो। हामी सबै पालै पिलो सबै साथीहरूको मोबाइलको ब्याट्री सकिँदै थियो। एउटाको ब्याट्री सकिन्थ्यो अनि अर्कोको, यसरी बिस्तारै सबैजनाको मोबाइलको ब्याट्री सकियो। यतिन्जेल ब्याट्रीबाट चल्ने टर्च लाइट पनि अफ भइसकेको थियो। अब हामीसँग बत्तीको नाममा केही पनि छँदै थिएन। भोकले गर्दा त्यो ओर्लिनको लागि समेत बल थिएन। त्यहाँ बगिरहेको चिसो हावामा हामी जुनको उज्यालो हेर्दै हेर्दै हिँड्दै थियौँ। लगभग 1 घन्टा जति हामी तल ओर्लिएपछि पछाडिबाट ठुलो घोक्रो स्वरमा पो आवाज आयो।
त्यही भिरमा नगएर किन फर्केको?
हामी सबैले त्यो आवाज सुनेर पछाडि हेऱ्यौँ। पछाडि हेर्दा अलि पर त उही अघि न हामीलाई छाडी हराएको विदेशी पो उभिरहेको जस्तो देख्यौँ। उसकै जस्तो जिउडाल, उसकै जस्तो कद, उसकै जस्तो पुरै शरीर थियो त्यसको पनि। तर त्यसको रूप अघिनको भन्दा अहिले अर्कै थियो।
भुइँभन्दा माथि पो हावामा तैरिरहेको जस्तो देखिँदै थियो त्यसका खुट्टाहरू। मतलब उसको खुट्टोले भुइँमा टेकेका थिएनन्। झन्डै कम्मर जतिको उचाइमा त्यसको खुट्टाहरू हावामा तैरिँदै थिए, त्यति माथि। हामीले त्यसरी त्यसलाई हेर्ने बित्तिकै त्यो त बेसरी हाँस्न पो थाल्यो। अनि फेरि उही प्रश्न गर्यो,
भिरमा जानु पर्दैन।
त्यो बेला हामी जति डराएका थियौँ त्यो शब्दमा उतार्नै सायद गाह्रो पर्छ होला। हाम्रो त होस नै उड्यो। जुन मान्छेसँग हामी 3 घन्टा हिँडेर गएका थियौँ त्यो त कुनै प्रेत आत्मा पो रहेछ। हामी त अनि तल ओह्रालै ओह्रालो दौडिन थाल्यौँ। पछाडि फर्कदै नफर्की हामी तल भागी नै रह्यौँ। डरको बेला भाग्ने तागत पनि आफै आउँदो रहेछ। अघिसम्म त गलेर हिँड्न पनि नसकेका हामी त्यस्तो डरलाग्दो दृश्य देखेपछि अब पछाडि नफर्की भाग्दै नै रह्यौँ। 30 मिनट जति भागेपछि हामी साह्रै थाक्यौँ र सबैजना रोकियौँ। हामी सबैले एउटै डर त महसुस गर्दै थियौँ। त्यसैले त्यो रोकिँदा पनि हामी पाँचैजना चुपचाप थियौँ। सबैजना स्वाँ स्वाँ गर्दै थियौँ। सास घाँटीमा अड्किने गरी हामी दौडिएकोले हामी थाकिसकेका थियौँ। त्यसैले हामी फेरि चुपचाप भई हिँड्दै लोवर बेस क्याम्पतिर फर्कियौँ। अनि बिहानको झन्डै 4 बज्न लागेको बेला हामी लोवर बेस क्याम्प पुग्यौँ। त्यो तल्लो बेस क्याम्पमा मान्छेहरू अप्पर बेस क्याम्पतिर जानको लागि उठिसकेका रहेछन्। हामी फर्किएर आएको देखेर लोवर बेस क्याम्पका मान्छेहरू अचम्म परे। स्वाँ स्वाँ गर्दै पसिना पसिना भइसकेको, खुट्टा पनि थरथर काँप्दै यस्तो अवस्थामा भएको हामीलाई देखेर के भयो तिमीहरूलाई, किन फर्किएको भनी हामीलाई सोध्न थाले। त्यसरी प्रश्न गर्नेमा अगाडि होटेलको बुबा हुनुहुन्थ्यो। अनि हामीले भएको सबै कुरा त्यस होटेलको बुबालाई सुनायौँ। बुबाले भन्नुभयो, त्यो ठाउँमा पहिला 2 वर्ष अगाडि हिउँमा चिप्लिएर भिरबाट खसेर एकजना विदेशी मरेको थियो। उसैको आत्माले तिमीहरूलाई डोराएर आफू मरेकै भिरमा लगेको रहेछ। धन्न बाँचेर आएछौ बाबु हो तिमीहरू भनी। त्यो सुनेपछि त हामी सबैजना साथीहरू वाल्लै पर्यौँ, निकै डरायौँ। कुनै प्रेत आत्मा हो भनेर त हामीले बुझिसकेका थियौँ, तर साँच्चै कुनै विदेशी त्यसरी भिरबाट चिप्लिएर लडेको कारण आत्मा भएको र उसकै घुमिरहेको आत्मा आएको पो रहेछ भन्ने कुरोले हामी सबैजना पाँचैजना साथीहरू डरले केही नबोली होटलमै बसिरह्यौँ। हामी अनि भोलिपल्ट उही लोवर बेस क्याम्पमा रेस्ट गरी अनि पर्सिपल्ट घर फर्कियौँ। कहाँ अप्पर बेस क्याम्पमा अब जाने हिम्मत हुनु र। घर आएपछि हाम्रो कलेज पनि सुरु भइसकेको थियो। भोलिपल्ट घरमा रेस्ट गरेर पर्सिबाट हामी रेगुलर कलेज जान थाल्यौँ। तर हामीसँगैको एकजना साथी भने घर फर्किएदेखि निकै नै बिरामी पर्न थाल्यो। कलेज पनि आउनै नसक्ने गरी हरेक दिन ज्वरो आएर पलङमा पल्टी नै रहने, सुति नै रहने खालको भएको थियो त्यो साथी। डाक्टरहरूलाई जचाएर अनेकौं थरी औषधिहरू पनि खायो, तर पनि उसलाई औषधिहरूले अलिकति पनि छुँदै छोएन। हामीले यस्तो यस्तो भएको भनेर कसैको पनि घरमा नभन्ने भनी सल्लाह गरेका थियौँ, किनभने त्यसरी हामी राति हिँडेको कुरो घरमा थाहा पाए हामीले गाली खाने कुरा पक्का थियो। त्यही भएर पनि नभन्ने भनी हामी सबैजनाले अठोट गरेका थियौँ। र त हामीले भोगेको बारे कसैले पनि कसैको घरमा भन्दै नभनेको। तर त्यो साथीको नाजुक अवस्था देखेर हामीलाई भन्नुपर्छ जस्तो लाग्यो। त्यसैले उसको घरमा पुगेर हामीले यस्तो यस्तो भएको थियो, यसरी हामी राति हिँडेका थियौँ अनि यस्तो भोगेका थियौँ भनी सबै घटना सुनायौँ। त्यसैले त्यो बिरामी साथीको घरकाले पनि हतारिँदै जान्ने झाँक्रीहरूलाई बोलाइहाल्नुभयो। तर जतिजना पनि जान्ने झाँक्रीहरू आउँथे सबैजनाले आफ्नै किसिमले फुक्थे। अनि तिनीहरू सबैले
यसलाई मरेको मान्छेको आत्माले लान खोजेको रहेछ, हामीले सकेनौँ।
यति भनी हार खान्थे। जतिजना झाँक्री आए पनि यही भन्ने। हप्ता दिनसम्म अनेकौं झाँक्रीहरू आए, सबैले यही मात्रै भन्ने अनि फर्किने। र त्यो हप्ता बितेसँगै त्यो साथी पनि बित्यो।
मार्दी हिमालको त्यो यात्रा यादगार हुन्छ भनेर रमाइलो गर्न पुगेका हामी, के थाहा कि त्यस्तो डर लाग्दो अलौकिक घटना हामीसँग घट्ने रहेछ भनेर। अनि त्यस घटनाले हाम्रो एउटा साथीलाई त्यसरी खान्छ भन्ने थाहा भएको भए सायद कहिले पनि त्यसरी राति जाँदैन थियौँ होला हामी। अहिले पनि कक्षामा अटेन्डेन्स गर्दा म उही साथीलाई सम्झिने गर्छु। उही हामी साथीहरूसँगै हुँदा पनि त्यही घटनाको बेला बेला हामी कुरा गर्ने गर्छौँ अनि यो सोच्ने गर्छौँ कि राति मात्रै हामी त्यसरी नहिँडेका भए सायद अहिले त्यो साथी हामीसँगै हुन्थ्यो होला भनेर त्यो हाम्रो निर्णयप्रति निकै पछुताउने गर्छौँ। यदि तपाईँ पनि ट्रेकिङमा जाँदै हुनुहुन्छ भने त्यसरी राति नजानुहोला। अलौकिक घटना हुन सक्छ र अलौकिक घटना नघटे तापनि प्रकृतिले जति रोमाञ्चक दृश्य देखाए पनि उत्तिकै डरलाग्दो दृश्य पनि देखाउने गर्छिन्। त्यसैले सजग रहनुपर्छ। अहिले त म यही आशा गर्छु कि त्यो मेरो साथीको आत्माले शान्ति पाइरहेको होला भनी। आशा छ तपाईहरूलाई यो श्रृङ्खला मन पर्यो होला। तल कमेन्टमा के कस्तो लाग्यो लेखिदिनुहोस् है त। साथै भिडियोलाई लाइक अनि च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। अर्को श्रृङ्खलामा भेट्नेछु।